नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
पूर्व राजा शाह धार्मिक गतिविधिमा सक्रिय, आफ्नो पक्षमा माहौल बनाइरहेको गणतन्त्रवादीहरूको विश्लेषण। गोर्खा पुगेका शाहले भने देशलाई शान्ति चाहिएको छ, कसैले डराउनु पर्दैन। वर्तमान सरकारप्रति शेखर कोइरालाको असन्तुष्टी चुलिदो। कांग्रेस र एमालेबीच भएको सात बुँदे सहमति अनुसार एउटा पनि काम हुन नसकेको आरोप। संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याइने सभामुख घिमिरेको दावी। प्रतिनिधि सभाबाट पारित भएका दुई अध्यादेशका प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा अड्किए। नाउपा र सीके राउत नेतृत्वको जनमतबीच एकता हुने पक्का पक्की, तराई मधेसको सबैभन्दा ठूलो पार्टी बनाउने भन्दै एकजुट। र गत वर्ष करिब 9000 मानिसले सीमा पार गर्ने क्रममा ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। आप्रवासीको मृत्युको बढ्दो संख्याप्रति राष्ट्रसङ्घको चिन्ता। ग्लोबल न्युज अब विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खास्थित गोरखकाली र गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्। शनिबार बिहान 10 बजे मन्दिर पुगेका शाहले 2 घण्टा लगाएर विशेष पूजा आराधना गरेका हुन्। साथै उनले गोर्खा दरबारको अवलोकन समेत गरेका छन्। शाह मन्दिर जानु पूर्व तनहुको आबु खैरेनीदेखि गोर्खा दरबारसम्म राज संस्था समर्थकहरूले मोटरसाइकल र्याली समेत गरेका थिए। एक रिपोर्ट।
संघीय राजधानी काठमाडौँमा राजावादी र गणतन्त्रवादी बीच बहस चर्किँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह भने गोर्खा पुगेका छन्। आफ्नै पुर्ख्यौली इतिहास रहेको गोर्खामा ज्ञानेन्द्र पुग्नु र राज्य एकीकरणका लागि पृथ्वीनारायण शाहले गोरखनाथ मन्दिरमा दर्शन गर्नुलाई निकै अर्थपूर्ण रूपमा समेत हेरिएको छ। शुक्रबार नुवाकोट हुँदै गोर्खा पुगेका ज्ञानेन्द्रलाई स्वागतका लागि विभिन्न स्थानमा राजावादी शक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। कुरिन्टार स्थित रिभरसाइड रिसोर्टमा बसेका शाह शनिबार गोर्खा स्थित गोरखकाली र गोरखनाथ मन्दिरमा पुगेर विशेष पूजा आराधना गरेका छन्। पूर्व राजाको स्वागतका लागि तनहुको आबु खैरेनीदेखि गोर्खा दरबारसम्म राजसंस्था समर्थकहरूले मोटरसाइकल र्याली गर्नुका साथै घर घरमा स्वागतका लागि कलश राखेर समेत स्वागत गरेका थिए। शिवसेना, राष्ट्रिय सरोकार मञ्च लगायत युवा दस्ता शाहको स्वागत र सुरक्षामा खटिएको देखिन्छ भने आम नागरिक पनि उनलाई स्वागत गर्न लामबद्ध बसेका थिए। गोरखकाली र गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना गरेका शाह नागरिक अभिनन्दनमा पनि सहभागी हुँदै पुनः कुरिन्टार फर्किएका छन्। साथै उनले आइतबार मनोकामना मन्दिर दर्शन गर्ने कार्यतालिका समेत रहेको छ।
राजाको स्वागतमा प्रत्येक घर अगाडि घोडा आबु खैरेनी।
राज संस्था पुनर्स्थापनाको माग उठिरहेको समयमा पूर्व राजा शाहको सक्रियतालाई लिएर अनेकौं बहस पनि उठिरहेका छन्। राजावादीहरूले पूर्व पञ्च नवराज सुवेदीलाई अघि सारेर आन्दोलनका कार्यक्रम घोषणा गर्नु र ज्ञानेन्द्र शाह आफै सक्रिय हुन खोज्नुले पनि वर्तमान व्यवस्था केही धर्मराउन लागेको हो कि भन्ने देखिएको छ। दक्षिणी मुलुक भारतले पछिल्लो समय देखाएको चासो र राजावादीमा देखिएको हौसलाले पनि यो कुरालाई पुष्टि गर्ने आधारहरू देखिएको सहजै अनुमान लगाउन सकिन्छ। यसरी राज संस्था र गणतन्त्रवादी बीच देखिन लागेको वारपारको अवस्थालाई जनताले कसरी हेर्छन् र कुन वादलाई समर्थन गर्छन् भन्ने कुरा चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि अभिषेक सापकोटाको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियताले राजावादीमा खुसियाली छाएको छ भने गणतन्त्रवादी दलहरूमा त्रास देखिएको छ। यदिसम्म कि आफूलाई गणतन्त्रवादी बताउने दलका शीर्ष नेताहरू नै आफ्नो पदीय मर्यादा भुलेर देशमा राजतन्त्र आइहाल्छ कि भनेझैँ गरेर पूर्व राजा लक्षित विभिन्न नकारात्मक टिप्पणी गर्दै चुनौती दिन थालेका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियताले राजावादीमा खुसियाली छाएको छ। यता गणतन्त्रवादी दलहरू भने पूर्व राजाको सक्रियताले निराश छन्। यतिसम्म कि आफूलाई गणतन्त्रवादी बताउने दलका शीर्ष नेताहरू नै आफ्नो पदीय मर्यादा भुलेरै देशमा राजतन्त्र आइहाल्छ कि भनेझै गरेर पूर्व राजा लक्षित विभिन्न नकारात्मक टिप्पणी गर्दै हिँड्न थालेका छन्। यसअघि राजावादी गतिविधि बढ्न थालेपछि माओवादीले जागरण अभियान नै स्थगित गर्दै गणतन्त्र जोगाउन सडकमा उत्रिने घोषणा गरेको थियो। सत्ता राजनीतिमा असफल भएको माओवादीले देशैभर अभियान सञ्चालन गरेर नागरिकसँगको दूरी घटाउने उद्देश्य बोकेको छ। तर अभियानमा आफ्ना एजेन्डाभन्दा वर्तमान सरकार र राजावादीका गतिविधिलाई लिएर नेताहरूले अभिव्यक्ति दिइरहेका छन्। उनी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यस्ता व्यक्ति हुन् जसले सार्वजनिक कार्यक्रममा बोल्दा आफ्नो पदीय मर्यादा समेत भुल्ने गरेका छन् भने उनी बोल्दै जाँदा आफूले के बोले भन्ने समेत पत्तो पाउँदैनन्। आफ्नो जम्बो टोलीसहित जागरण अभियानलाई निरन्तरता दिँदै तराई केन्द्रित भएका अध्यक्ष प्रचण्डले त पूर्व राजाको सक्रियतालाई देखेर पूर्व राजालाई मूर्ति चोरदेखि भाइमारासम्मको अभिव्यक्ति दिन भ्याएका थिए।
नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा। 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि पूर्व राजाको सक्रियता र राजावादीको अभियानले त्रसित देखिएका छन्। राजतन्त्र भूत भइसकेकाले फर्किने कुनै सम्भावना नरहेको दावी गर्ने भट्टराईले शनिबार जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै फेरि पछाडि फर्किने कुरा सम्भव नभएको बताएका छन्। लोकतन्त्रलाई सुरक्षित गर्न सबै एकजुट हुन आवश्यक रहेको भन्दै उनले राजतन्त्र भूत हो, भूत भ्रम हो समेत भनेका छन्। साथै यस्तो भ्रम बोकेर हिँड्नेहरू निराशा र काल्पनिक सपनामा बाँच्ने भन्दै जसको वास्तविक संसारसँग न सम्बन्ध छ न त सम्भावना हुन्छ समेत भनेका छन्। साथै अध्यक्ष भट्टराईले आजभन्दा 3 गुणा बढी भ्रष्टाचार राजा र राणाहरूको पालामा हुने गरेको आरोप समेत लगाएका छन्।
जनता अलिकति निराश भएको अवस्था चाहिँ छ। यसैको लाभ उठाएर फेरि प्रतिगामी शक्तिहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी थिए, जसले हजारौँ वर्षसम्म एउटा एकात्मक राज्य लादेर नेपाली जनतालाई चाहिँ विभाजित गर्ने र नेपाली जनतालाई एउटा गरिबीको दुष्चक्रमा राख्ने जो दुष्कर्म गरेका थिए, तिनीहरूले फेरि टाउको उठाउन थालेको अवस्था एकापट्टि छ।
उता पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देशमा शान्ति चाहिएको बताएका छन्। गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा पूजा अर्चनापछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले कसैले कसैको पनि कुभलो चिताउन नहुने बताएका छन्। उनले कोही पनि केही गर्न डराउन पर्दैन समेत भनेका छन्।
अब ग्लोबल भोइस। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता ह्वात्तै बढेको छ।
कहिले भारत भ्रमण त कहिले विभिन्न मठ मन्दिर दर्शन गर्ने क्रम उनको जारी नै छ। उनले शनिबार मात्रै गोर्खा स्थित गोरखकाली र गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना समेत गरेका छन्। धार्मिक गतिविधिमा सक्रिय देखिएका पूर्व राजा शाहलाई यता गणतन्त्रवादी दलहरूले भने जनतामाझ आफ्नो माहौल बनाइरहेको विश्लेषण गरिरहेका छन्। तर उनैले भने देशमा अहिले शान्ति चाहिएकोले कोही डराउनु नपर्ने भन्दै देशवासीको सुख र समृद्धिको कामना गरेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पूर्व राजाको दौडधुप कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब हाम्रो विचारमा त्यो अब उहाँ त्यो मठ मन्दिर यताउति घुम्ने उहाँको अधिकारको कुरो हो। उहाँ पनि हामी जस्तै त स्वतन्त्र अब नागरिक हो। उहाँ चाहिँ पहिला चाहिँ अब पूर्व राजा हुनुहुन्छ, अहिले चाहिँ वर्तमान राजा उहाँ हुनुहुन्न। अहिले चाहिँ देश सङ्घीय गणतान्त्रिक भइसकेको छ। त्यो कारणले अहिले चाहिँ हामीले चाहिँ राजा भनेर उहाँलाई चाहिँ हामी स्वीकार्नु, नेपाली जनताले अब कुनै पनि हालतमा उहाँलाई स्वीकार्न हामी सक्दैनौँ।
मरेको मान्छे फेरि फर्किँदैन कि, मैले जानेको त्यो होइन। बाँकी व्यक्तिहरू उहाँले जहाँ पनि घुम्न जानुभयो, मठ मन्दिर जान पाउनु, मान्छेको भेट्न अधिकार उहाँलाई छ होइन। यसै पनि राज्य अहिले राजनीति भुमरीमा परिरहेछ, त्यो अवस्थामा अब राजनीति परिवर्तनको लागि भनेर जानु त राम्रो होइन।
अब हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले 62 63को आन्दोलन गरेर लोकतन्त्र प्राप्त गरेको हो। संसारमा सबैभन्दा उत्तम व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था नै हो। सबै कुराहरू हाम्रा चाहिँ कसैको दया र कसैको माया कसैको भावनाबाट त्यो उत्प्रेरित भएर बहकिएर पाइने होइन। त्यो अधिकार किटान हुनुपर्छ र त्यो चाहिँ सुशासनमा आधारित भएको पनि हुनुपर्छ र त्यो लोकतान्त्रिक लोकतन्त्रदेखि उत्तम व्यवस्था अर्को छैन। हामीलाई कता कता डर पनि लाग्छ, कतै निरङ्कुशताको कालो बादल मडार्ने पो हो कि, कतै निरङ्कुशताको जाँतोले पिसिने पो हो कि। त्यस कारणले राजनीतिक दलहरूले सुशासनको प्रत्याभूत गर्न नसकेको पनि हो, ग्यारेन्टी हो यो।
गणतन्त्रवादीहरूको नि बदमासी काम छ हैन। गणतन्त्रको काम गर्न नसकेको हुनाले जनताले यिनीहरूलाई खेदेको हो। त्यस किसिममा देशलाई उन्नति दिनुपर्ने ठाउँमा दुर्गतिमा लगाएको छ। भएका 39वटा फ्याक्ट्री बेचेर खाए, प्रति जग्गा दर्ता गरेर खाए। अब 7 सालका जनता होइनन्, 17 सालका जनता होइनन्, 46 सालका जनता होइनन्। युवाले यो देश ढाकिसकेको छ। कोही विदेश गइराखेका छन्। युवालाई शक्ति दिनु पर्यो, युवालाई कार्यकालीन प्रधानमन्त्री राख्नु पर्यो। यी भरौटेहरूको संसदबाट प्रधानमन्त्री चुन्ने होइन, कार्यकारी प्रधानमन्त्री राखेर अनि यसको देशलाई निर्माता बलियो बनाउनु पर्यो।
यो कुरा दुवै पार्टीले गरे ठिकै हो, कुरा चाहिँ ठिक हो, तर काम गरेका छैनन्, गर्दैनन्। यिनीहरूले दुःखै गरेर ल्याएको गणतन्त्र हो, तर उनीहरूको भनाइअनुसार काम गरिदिएनन् र मात्रै हो। यो काम राम्रै थियो। सबैले लुटपाट गर्ने, उनीहरू आफै घुस खाने, आफ्नो आफ्नो नाममा चाहिँ दर्ता गर्ने, जग्गा जमिन कहिले चाहिँ अवैध काम गर्ने, त्यही गरेर मात्रै हो। अब राजा आउनु पर्ने कुरा पनि हामीहरूको लागि त ठिक छ, राम्रो आउनुपर्छ। आइएदेखि हामीलाई त सुख शान्ति सन्तोष होस्, विकास होस्, हामी त त्यही चाहन्छौँ।
हामीलाई यो नेताहरूभन्दा राजा आएकै ठिक हुन्छ। यो नेताहरूले आजभोलि त केही पनि गर्न सकेका छैनन्।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा रहेका नेपाली कांग्रेसका नेता दीपक खड्कालाई उनले आरोप लगाएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले खड्कालाई भ्रष्टाचारमा लिप्त भएको समेत बताएका छन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले अहिलेको सरकारले राम्रो काम गर्नेलाई भने चिथोर्ने गरेको बताएका छन्। उनले यस्तो अवस्था अन्त्य हुनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने पनि उल्लेख गरेका छन्। त्यस्तै अध्यक्ष प्रचण्डले इतिहास बनिसकेकाहरूले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने समेत प्रतिक्रिया दिएका छन्। साथै अहिलेको सरकारमा रहेका दलहरूको कामकै कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने प्रयास गरेको जिकिर समेत गर्न भ्याएका छन्। नेपाली कांग्रेसका संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला वर्तमान सरकारप्रति असन्तुष्ट देखिँदै आएका छन्। कांग्रेस र एमालेबीच भएको सात बुँदे सहमति अनुसार एउटा पनि काम अगाडि बढ्न नसकेको शेखरको आरोप छ। वर्तमान सरकार गठन भएदेखि नै आलोचना गर्न सुरु गरेका शेखर पछिल्लो समय भने थप आक्रामक बन्दै गएका हुन्। जनअपेक्षा अनुसार काम गर्न संसदका दुई ठूला शक्तिले नसक्नुले जनतामा वितृष्णा बढ्दै गएको समेत उनको ठम्याइरहेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस र एमालेबीच भएको सात बुँदे सहमति अनुसार एउटा पनि काम अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। कोइरालाले राजनीतिक दल र नेतृत्वप्रति जनतामा व्यापक वितृष्णा रहेको समेत बताएका छन्। उनले राजनीतिक दल र नेतृत्वप्रति जनतामा रहेको आक्रोशलाई सम्बोधन गर्न सक्नुपर्ने समेत बताएका छन्। साथै नेता कोइरालाले सरकारकै नेतृत्व गरेको नेकपा एमाले विभिन्न आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नु मूर्खता बाहेक केही नभएको समेत टिप्पणी गरेका छन्। अहिले आन्दोलनको उपयुक्त समय नरहेको कोइरालाको भनाइ छ। यसरी जनतामा रहेको वितृष्णा नहटाई उल्टै आन्दोलनमा उत्रिनुले फेरि अर्को दुर्घटना हुन सक्ने उनको भनाइ छ।
जुन सात बुँदे सम्झौता गर्नुभएको छ नेपाली कांग्रेस र एमालेको सात बुँदे, त्यो सात बुँदेलाई टेकेर अगाडि बढ्नु पर्यो नि त। तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ।
साथै नेता कोइरालाले पार्टीको 15औं महाधिवेशन 2083 साल मङ्सिरको मसान्तभित्रैमा हुनुपर्नेमा जोड दिएका छन्। आफू पक्षीय नेता तथा कार्यकर्ताहरूलाई आफ्नो तर्फबाट दैनिक नेपाली कंग्रेसको 15औं महाधिवेशन 2083 को मङ्सिर मसान्तभित्रै हुनुपर्छ भन्ने सन्देश लेखेर माहौल बनाउन समेत उनले आग्रह गरेका छन्।
नेपाली कंग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली कांग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन।
नेपाली कांग्रेस पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास हुने गरेको छ। गुट खडा गर्न पाउने र आलोचना गर्न पाउने विधिले कंग्रेसमा कुनै पनि नेताले आफ्नो माहौल बनाउन सक्दछ। यस्तो अवस्थामा कंग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा पुनः सभापति बन्न नपाउने कंग्रेसको विधानकै कारण शेखरले पार्टीमा पक्कड जमाउन थालेका छन्। तर उनकै कित्तामा रहेर 14औं महाधिवेशनमा महामन्त्री बनेका गगन थापा भने यतिबेला आफै भावी सभापतिमा अग्रसर देखिएका छन्। यसले कोइरालामाथि दबाव भने बढेको छ। यद्यपि कंग्रेसको सभापति बनेरै छाड्ने कोइरालाको दावी छ। कोइराला 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित भएका थिए। कोइरालाले सबैले साथ दिएको खण्डमा नेपाल बनाउन सकिने जिकिर समेत गरेका छन्। देश विकासका लागि नेपाली कांग्रेस एक ढिक्का हुन जरुरी रहेको समेत कोइरालाको दावी छ। यद्यपि उनले पार्टी सभापति शेरबहादुर देउवा र आफू बीचमा कुनै तिक्तता नरहेको प्रश्न पारेका छन्। यसले वर्तमान कांग्रेस र एमालेको सत्ता समीकरणप्रति शेखर सन्तुष्ट छैनन् भन्ने प्रश्न पारेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि अभिषेक सापकोटा, काठमाडौँ।
का सांसद विमलेन्द्र निधिले राजतन्त्र अब नफर्कने दावी गरेका छन्। जनकपुरमा आयोजित एक कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले नेपालमा राजतन्त्र फर्किन्छ भनेर प्रचार गरिरहेको भए पनि अब राजतन्त्र र राणातन्त्र फर्कन सम्भव नरहेको बताएका छन्। उनले अरू देशमा राजतन्त्रको अन्त्य हुँदा कस्तो दुर्गति भएको छ भन्ने कुरा आफ्नो सीमालाई तत्कालीन राजाले बुझ्नुपर्ने बताएका छन्। राजतन्त्र स्वीकृत भइसकेको बताउँदै उनले नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाह भएको बताएका छन्। गणतन्त्रको जग बलियो भएकाले कसैले हल्लाउन नसक्ने जिकिर उनले गरेका छन्।
कसरी यो गणतन्त्र आएको छ त्यो बुझ्नुपर्छ। यसको जग बलियो छ र यो जग बलियोलाई कसैले हल्लाउन सक्दैन। राजतन्त्र नेपालमा राजतन्त्र फर्क्यो फर्क्यो फर्क्यो, नेपाल में राजशाही का वापसी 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 सब भाषामा बजै छै लोक। तऽ नेपालमे हम कहब अहाँके, नेपालमे राजतंत्र राजाशाही नहीं एतै, नहीं एतै, नहीं एतै। अहाँ सन सन लोक छी, हमरा सन सन लोक छी, तऽ नहि आबऽवला छै आब।
सांसद निधिले देशको मालिक जनता भएकाले व्यक्ति देशको मालिक बन्न नसक्ने बताउँदै सार्वभौम सत्ता अब जनतामा निहित रहेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीबीच एकता हुने भएको छ। शनिबार नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै नाउपाका संरक्षक रेशम चौधरीले दुईवटा पार्टी अब एक हुने बताएका हुन्। यी दुई दल मधेस र पश्चिम तराईमा 2079 को आम चुनावबाट उदाएका थिए। मधेसको एजेन्डा बोकेका दुवै दल तराई मधेसको सबैभन्दा ठूलो पार्टी बनाउने कसरतमा जुटेका छन्। एक रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टी नाउपा र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका नेताहरू एकताको अन्तिम तयारीमा पुगेका छन्। तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने दुई पार्टी एकताका लागि सहमत भएका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले शनिबार नाउपाको केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै पार्टी एकताको अन्तिम तयारीमा पुगेको बताएका हुन्। दुवै दलका नेताले आगामी निर्वाचनमा तराई मधेसमा पहिचानवादीको निर्णायक शक्ति बन्ने लक्ष्यका साथ छिट्टै पार्टी एकता गर्ने बताएका छन्। संरक्षक चौधरीले एकताका लागि ढिलो गर्न नहुने भन्दै त्यसका लागि चाँडै नै प्रक्रिया पूरा गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्।
डाक्टर साहब, अब धेरै बोल्नु जरुरी छैन। अब हामी एक हुन्छौँ, एक हुनुपर्छ। जनमत र नागरिक उन्मुक्ति पार्टी र यो देशमा बोकेको पहिचानको मुद्दा। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, तपाईँ दुईजनाले उठाउनुहोस्, टाउकोमा राख्नु पर्यो भने म मेरी छोरी मानुसी पठाइदिउँला भनेर उहाँले पठाइदिनु। र यो सौहार्दपूर्ण वातावरण र म यो मञ्चमा भन्ने कुरा, अब हामी काठमाडौँको मञ्च र होटलमा वार्ता नगरौँ डाक्टर साहब। आजबाट बनेको कार्यदलले दुई ठाउँमा वार्ता गरोस्, तेस्रो ठाउँ राजधानी चुनौला, निर्णय त्यही बनाउला, किनभने निर्वाचन आयोगसम्म पुर्याउन जानुपर्छ।
जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकता गर्दा हात मिलाएर मात्र नहुने, मन पनि मिल्नु पर्ने र आफू र सीके राउतको मन पनि मिलिसकेको चौधरीले बताए। दुवै दलले एकताका लागि कार्यदल गठन गरिसकेको र चाँडै एकताको घोषणा हुने बताउँदै संरक्षक चौधरीले एकताका लागि वार्ता पश्चिम मधेसको बर्दिया र पूर्वी मधेसको कुनै मुसहर बस्तीमा गर्न अध्यक्ष राउतसँग प्रस्ताव गरे।
यो सौहार्दपूर्ण वातावरण र म यो मञ्चमा भन्ने कुरा, अब हामी काठमाडौँको मञ्च र होटलमा वार्ता नगरौँ डाक्टर साहब। आजबाट बनेको कार्यदलले दुई ठाउँमा वार्ता गरोस्, तेस्रो ठाउँ राजधानी चुनौला, निर्णय त्यही बनाउला, किनभने निर्वाचन आयोगसम्म पुर्याउन जानुपर्छ।
यसअघि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको घर झगडाले पार्टी एकतामा ढिलाइ भएको थियो। अब भने नाउपा र जनमत एक हुने संकेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो टुङ्गो लगाउने काममा लागिरहेको बताएका हुन्। संविधानले प्रदान गरेको अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको उनको भनाइ छ। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो आएको पनि बताएका छन्। संविधानले अधिकार विकेन्द्रीकरण गरे पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको टिप्पणी गर्दै सभामुख घिमिरेले योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनुपर्ने संघीयताको मर्म विपरीत भएको बताएका छन्। संघीयता बलियो बनाउन अन्तर्प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्र समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको उनको भनाइ छ।
बढिरहेको छ। योजना तर्जुमा र बजेट वितरण सङ्घमा सीमित रहनु सङ्घीयताको मर्म अनुसार होइन। सङ्घीयता बलियो बनाउन अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउनु जरुरी छ। सङ्घीयताको विकल्प खोज्नुको सट्टा यसको सबलीकरण र सङ्घीयतामा केन्द्रित हुनुपर्छ भन्ने कुरामा हामी दृढताका साथ यो छलफल पछाडि उठेर जाउँ भनेर म यहाँहरूसँग अपिल समेत गर्न चाहन्छु।
सभामुख घिमिरेले वित्तीय संघीयताको पक्ष सन्तोषजनक रहेको दावी समेत गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापछि समाजले धेरै फड्को मारेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षाको स्थिति पनि विगतको भन्दा देशमा धेरै नै राम्रो रहेको बताएका छन्। उनले नेपालको शिक्षामा गुणस्तरीयता नरहेको कतिपयले भन्ने गरेको भए पनि त्यसमा सत्यता नरहेको बताएका छन्। सबैले सकारात्मक सोच राखेर अघि बढ्ने हो भने सफलता हासिल हुने उनको दावी रहेको छ।
समुदायमा हामीले चाहिँ एउटा चाहिँ पोजिटिभ आउटलुक राखेर हामीले चाहिँ आफ्नो चाहिँ कार्यहरू चाहिँ अगाडि बढाएको खण्डमा, सोचहरू अगाडि बढाएको खण्डमा राम्रो हुन्छ भन्ने कुरालाई यो हामीसँग भएका इन्स्टिट्युसन्सहरूबाट चाहिँ पुरापुर चाहिँ के हो भन्दाखेरि सोसाइटीलाई ट्रान्सफर्म गर्नुको लागि, यो चाहिँ परिवर्तन रूपान्तरण गर्नुको लागि त्यसमा चाहिँ हामीले चाहिँ भरमग्दुर त्यो चाहिँ के हो भन्दाखेरि जुन अपर्च्युनिटी जुन हामीले चाहिँ पाएका छौँ ती अपर्च्युनिटीलाई सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु नै यो चाहिँ सबैको लागि चाहिँ यो हितकारी हुन्छ भन्ने कुरालाई हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।
उपप्रधानमन्त्री सिंहले अहिले पाएका अवसर सदुपयोग गरेर अघि बढ्नु नै सबैका लागि हितकारी हुने जिकिर गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले चलचित्र उद्योग सम्भावना बोकेको क्षेत्र भएको उल्लेख गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अरू उद्योग जस्तै चलचित्र उद्योग पनि समस्यामा रहेको उल्लेख गरेका छन्। साथै उनले यसले समग्र देशको अर्थतन्त्रमा नै प्रभाव पारेको जिकिर समेत गरेका छन्। उनले अतिरिक्त खर्च गर्ने क्षेत्र चलचित्र भएकाले अहिलेको देशको आर्थिक अवस्था हेरेर पनि चलचित्र क्षेत्र समस्यामा रहेको बुझ्न सकिने उल्लेख गरेका छन्। उनले चलचित्र उद्योग विगतको तुलनामा धेरै विकसित भइसकेको दावी समेत गरेका छन्।
गर्छु। त्यसरी यो उद्योगको रूपमा पहिलेभन्दा निकै विकसित भएको भन्ने लाग्छ मलाई, किनकि कतिपय चलचित्र 1 अरब नै कमाइ भयो भनेर नेपालमा हामीले सुन्दा कुनै चलचित्रबाट यो उद्योगले चाहिँ एउटा सम्भावनाको ढोका खोल्यो अथवा उज्जवल भविष्य छ भन्ने कुराको एउटा प्रकाश दियो भन्ने त लाग्छ। तर सबै राम्रो गरी चलेका छन्, यसमा लाग्ने कलाकारहरू, यसका निर्माताहरू, निर्देशकहरू यो उद्योगका माध्यमबाट अत्यन्त सन्तुष्ट छन् भन्ने मलाई लाग्दैन।
साथै मन्त्री पाण्डेले गुणस्तरीय चलचित्र निर्माण गर्न सके चलचित्र क्षेत्रको भविष्य उज्जवल रहेको समेत उल्लेख गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। विश्व खानेपानी दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री यादवले खानेपानी व्यवस्थापनमा रणनीतिक योजना मार्फत विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति तथा कार्यक्रमको व्यवस्था गरिने उल्लेख गरेका हुन्। नेपाल जलस्रोतमा धनी भए पनि उचित व्यवस्थापन कमजोर र चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उनले खानेपानीमा फड्को मार्ने गरी विकास साझेदार र विभिन्न दात्री निकायसँग सहकार्य गर्ने बताएका छन्। सुरक्षित खानेपानी तथा सरसफाई सुनिश्चित तथा दिगो बनाउने रणनीति अन्तर्गत निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग सहकार्यको तयारी भइरहेको खानेपानी मन्त्री यादवको भनाइ छ।
चाहिँ चमत्कारी निर्णय गर्ने, त्यसको लागि तपाईँहरू जस्तो विद्वान, तपाईँहरू जस्तो चाहिँ प्रबुद्ध व्यक्तिको चाहिँ सल्लाह विचार विमर्शमा हामी बजेट बनाएर अगाडि बढ्ने नै छौँ। यो कुराको मैले जानकारी गराएँ। नेपाललाई पानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध छ। त्यसमा योजना बनाएर हामी अगाडि बढिरहेका छौँ।
साथै मन्त्री यादवले नेपालमा खानेपानीलाई मानव अधिकारको रूपमा सुनिश्चित गर्न संवैधानिक अधिकारको रूपमा व्यवस्था गरिएको उल्लेख गर्दै संविधानमा भएको व्यवस्थालाई व्यवहारिक कार्यान्वयनमा थप सुधारको आवश्यकता रहेको समेत उल्लेख गरेका छन्। स्वर्गद्वारी गुठीका मै किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको पनि 1.5 महिना पुगिसक्यो। सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा निरन्तर विरोध प्रदर्शन गरिरहेका हुन्। अब पनि सरकारले माग सम्बोधन नगरे सशक्त आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। एक रिपोर्ट।
2080 चैत्र 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिबीच सहमति भएको थियो। जसअनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने संघर्षरत मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानून तर्जुमाको प्रक्रिया सुरु गर्ने उल्लेख थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनमा लागेका छन्। स्वर्गद्वारी गुठीका मोही किसानको मोही पूर्जाको खोसिएको हक राज्यले दिलाउनु पर्ने उनीहरूको माग रहेको छ। सरकार यसमा गम्भीर नभएको स्वर्गद्वारी गुठीका मोही किसान संघर्ष समितिका सहसचिव प्रवीण दहित थारू बताउँछन्।
राज्य चाहिँ गम्भीर छैन। यी मोही किसानहरूको माग सरकारले अहिलेका वर्तमान भूमि सुधार मन्त्रीकै पालामा 2080 चैत 7 गते सम्झौता भएको थियो। यी किसानहरूको माग सम्बोधन हुने गरी अविलम्ब गुठी विधेयक संसदमा टेबल गर्ने भन्ने चाहिँ सम्झौता भएको थियो। तर त्यो सम्झौता गरेको हिजो 2-3 दिन पुगिसक्यो, एक वर्ष पुगेकै र एक वर्षसम्म पनि त्यो सुनवाई भएको छैन। वार्ता टोली अहिले पनि वार्ता टोली गठन गरिएको छ, त्यो वार्ता टोली गम्भीर छैन र यी समस्या समाधान गर्न चाहिँ गम्भीर राज्य छैन। राज्यलाई हाम्रो भनाइ चाहिँ राज्य गम्भीर होस्, अन्यथा हामी 1-2 दिनभित्र यो आन्दोलनको स्वरूप परिवर्तन गर्नेछौँ। त्यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको सिर्जना जुन हुन्छ त्यसको जिम्मेवार राज्य हुनुपर्छ भन्ने चाहिँ हो।
सरकार कानूनी रूपमा ठोस प्रक्रियामा अघि नबढे शान्तिपूर्ण आन्दोलनलाई बदल्ने उनीहरूको चेतावनी रहेको छ। स्वर्गद्वारी गुठी मोही किसान संघर्ष समितिको उपाध्यक्ष बालकृष्ण चौधरीले 2 दिनभित्रमा दाङबाट 5000 बढी किसान काठमाडौँ आउने दावी समेत गरेका छन्।
हामी आज यहाँ 100 जना मात्रै छौँ र 2 दिनपछि हामी दाङबाट पनि 5000को सङ्ख्यामा हामीले दाङतिर खबर गरिसकेका छौँ। पूर्ण रूपमा तयारी अवस्थामा भएको छ। 2 दिनभित्र उहाँहरूले हाम्रो काम प्रक्रिया अगाडि बढाउनु भएन भने हामी उहाँहरूलाई ल्याएर अब निषेधित क्षेत्र पनि अब तोड्न बाध्य हुनेछौँ। हामी जे पनि गर्न बाध्य हुनेछौँ। हामी मर्न पनि तयार हुनेछौँ भन्ने हाम्रो भनाइ छ र हाम्रो मूल समितिको निर्णय पनि यही भइसकेको छ।
49औं दिनमा आइपुग्दा पनि मोही किसानको माग सम्बोधन नगरेकोमा किसानहरू दुखी भएको र यतिका दिन घर परिवार छाडेर आउँदा खेतीपातीको काम सबै रोकिएको प्रदर्शनकारीको गुनासो रहेको छ।
यति 49 49 दिन हुँदा पनि यो सरकारले हाम्रो किसानहरूको केही माग सुनवाई गरेको छैन। यदि छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदियोस्, हाम्रो जुन मुही किसानको माग छ त्यो पुरा गरिदियोस् र कानुन बनाइदियोस्, म त्यही भन्न चाहन्छु। यदि यो सरकारले छिटोभन्दा बनाइदिएपछि हामी छिटो घर पनि फर्किन्छौँ। हाम्रो आजभोलि गहुँ मसुरो त्यस्तै छ खेतमा, यस्तो बादल गरेको छ, छोराछोरीको इक्जाम पनि छ, त्यो छोडेर आछौँ, घर पनि आजभोलि कोही छैनन्। अब बुढा सासू ससुराले के गर्न सक्छन्?
स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको बताइएको छ। मोही कायम भएको जग्गाको स्वामित्व आफूहरूले पाउनुपर्ने मोही किसानको माग रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा विनिता थापा, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कविता समाजलाई सुसूचित गर्ने महत्त्वपूर्ण माध्यम भएको बताएका छन्। शनिबार काठमाडौँमा कवि तीर्थ श्रेष्ठको एकल कविता वाचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले कवितामा व्यक्त आशय र विचारहरू यथार्थमा आधारित हुने बताएका छन्। उनले यथार्थमा आधारित कुराहरू समाजलाई जानकारी गराउने प्रभावकारी माध्यम भएको जिकिर गरेकी छन्। कविताका माध्यमबाट देश र संसारलाई बुझ्ने अवसर मिल्ने उनको भनाइ छ।
अवसर चाहिँ हामीलाई प्राप्त हुन्छ। हामीले देशलाई पनि बुझ्यौँ, संसारलाई पनि हामीले यहाँबाट चाहिँ देख्ने अवसर पायौँ। त्यसैले यस्ता खालका कार्यक्रमहरू समय समयमा भइरहनुपर्छ र म चाहिँ यसको निरन्तरताको आयोजकहरू धेरै हुनुहुन्छ, तर पनि सबैले आफ्नो आफ्नो तर्फबाट प्रयास गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेछ।
पूर्व राष्ट्रपति भण्डारीले कविता वाचन जस्ता कार्यक्रमहरू आगामी दिनमा देशव्यापी रूपमा हुँदै जानुपर्ने बताएकी छन्। अब इकोनोमिक न्युज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा मन्त्री खड्काले पानीको सही सदुपयोगमा लागू हुन लाग्न आजको आवश्यकता भएको उल्लेख गर्दै पानी दैनिक जीवनको मात्र नभई आर्थिक समृद्धिको वाहक पनि भएको बताएका हुन्। पानीको प्रयोग गरेर देशलाई समृद्ध बनाउने र रोजगारी सृजना गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको उनको दावी रहेको छ। मन्त्री खड्काले जलस्रोतहरू नेपालको संस्कृति, सभ्यता र आर्थिक विकासको मेरुदण्ड भएको जिकिर गर्दै जलवायु परिवर्तनका कारण विश्व पानी चक्रमा नै परिवर्तन आएको बताएका छन्।
यसको पनि महसुस गर्न सक्छौँ। यसरी तुलनात्मक ढङ्गले यसलाई हेरेर यसको संरक्षणमा लाग्नु आजको आवश्यकता हो, सही सदुपयोगमा राख्नु आजको आवश्यकता हो, यसको सही उपयोग गर्नु पनि आजको आवश्यकता हो। यो एउटा स्रोत पनि हो। यो स्रोतको दैनिकी जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्तै ठुलो उपयोगी छ र खास गरेर नेपालका लागि त यो क्रान्तिकारी आर्थिक समृद्धिको तर्फतिर पानीको उपयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने मुलुकले लक्ष्य लिएर अगाडि बढिराखेको कुरा यहाँहरूलाई थाहा छँदैछ।
मन्त्री खड्काले बेमौसमी वर्षाले कृषि क्षेत्रमा धेरै असर पुगेको र त्यसले जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षामा गम्भीर चुनौती उत्पन्न गरेको बताएका छन्। उनले जलस्रोत रणनीतिका लागि राज्यले आवश्यक योजना बनाउन जरुरी रहेको बताएका छन्। नेपालको जलविद्युत क्षेत्रमा थप भारतीय लगानी भित्राउने तयारी भएको छ। निजी क्षेत्रको समेत लगानी भित्राउने गरी तयारी अघि बढाइएको हो। अहिले सतलज एनएसपीसीले उत्पादन गरिरहेको छ। अन्य निजी क्षेत्रहरूलाई समेत भित्राउने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। जलविद्युतमा लगानीसँगै चारवटा ट्रान्समिसन लाइनको कुनैलाई अपग्रेड गर्ने, कतिपय नयाँ बनाउने गरी तयारीलाई समेत तीव्र पारिएको भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माले जानकारी दिएका छन्।
लाइन चाहियो भनेर
भौगोलिक सहकार्य एकदमै जटिल हुन सक्ने अनुमान गरिएकोमा भारत बंगलादेशको क्षमतामा 40 मेगावाट भन्दा बढी निर्यात गर्न ठाउँ नभएको र ट्रान्समिसनलाई नभएकोले समस्या भएको बताएका छन्।
गर्दाखेरि यो रिजनल कोअपरेसन एकदम स्ट्रङ हुन्छ भनेर भनेकोमा अब अहिले इन्डिया र बङ्गलादेशको क्यापासिटीमा खास गरी 40 मेगावाटभन्दा बढी एक्सपोर्ट गर्ने ठाउँ नभएको, ट्रान्समिसन लाइन नभएको हुनाले हामीले 40 मेगावाट एउटा सिम्बोलिक रूपमा त गऱ्यौँ, तर यसमा धेरै काम गर्नुपर्ने बाँकी छ। बङ्गलादेशले पनि नेपालमा हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्न खोजिरहेछ। त्यसको साथसाथै इन्डिया र बङ्गलादेश, नेपाल र इन्डियाको बिचमा ट्रान्समिसन लाइन पनि हुनु पर्यो, त्यो बङ्गलादेश जानुको लागि।
सन् 2035सम्म नेपालको विद्युत जडित क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य सहितको विद्युत विकास मार्ग क्षेत्र 2081 कार्यान्वयनमा ल्याइसकेको छ। नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट निर्यातका लागि दीर्घकालीन विद्युत व्यापार सम्झौता भइसकेको छ। ऊर्जा विकास मार्गचित्र तथा कार्यान्वयन योजना 2081मा सन् 2035सम्म भारतमा 10,000 मेगावाट र बंगलादेश लगायतमा 5,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य रहेको छ। मार्गक्षेत्र मार्फत अबको 11 वर्षमा विद्युतको थप 26,000 मेगावाट हाराहारीमा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। हाल विद्युत जडित क्षमता 3,403 मेगावाट रहेको छ। उत्पादित विद्युतमा 13,500 मेगावाट नेपालमै खपत गर्ने लक्ष्य लिएको छ। अहिले नेपालमा बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरिरहेको छ।
अब इन्टरनेसनल न्युज। आप्रवासीका लागि गएको वर्ष सबैभन्दा खराब रहेको र विश्वभर झन्डै 9000 आप्रवासनका क्रममा ज्यान गुमाएका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। सन् 2024मा विश्वभर आप्रवासनका क्रममा 8938 जनाले ज्यान गुमाएको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइकोपका अनुसार आइकोपका उपनिर्देशक उगोची डिनियाले विश्वव्यापी आप्रवासीको मृत्युको बढ्दो सङ्ख्या असह्य रहेको बताएका छन्। सन् 2024मा एसियामा 2787 र अफ्रिकामा 2242 र युरोपमा 233 जनाको ज्यान गएको थियो। युरोप पुग्न चाहनेहरूका लागि मुख्य प्रवेशद्वार भूमध्य सागरका 2452 जनाको ज्यान गएको आइओएमलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका पुग्न चाहने मानिसहरूको अनौपचारिक तथ्याङ्क अनुसार कम्तीमा 1233 जनाले ज्यान गुमाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सक्रिय रूपमा आप्रवासीहरू लखेट्ने अभियानमा लागिरहेका छन्। ट्रम्प प्रशासनले क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाका 5 लाखभन्दा बढी आप्रवासीहरूको अमेरिकामा बसोबास गर्न पाउने अस्थायी कानुनी मान्यता खारेज गर्ने घोषणा गरेको छ। त्यसबाहेक ग्रीन कार्ड पाएका कतिपयलाई समेत अमेरिकाले देश निकाला गर्ने घोषणा गरेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले 5 लाख भन्दा बढी आप्रवासीको अस्थायी कानूनी वैधता भङ्ग गर्ने भएको छ। यसअघि बाइडेन प्रशासनले CHNV कार्यक्रमको रूपमा प्रायोजन गर्दै 5,53,000 आप्रवासीलाई अमेरिका ल्याएको थियो। सन् 2022मा बाइडेनले भेनेजुएलाका नागरिकबाट यो कार्यक्रम सुरु गरेका थिए। त्यसपछि अन्य देशमा पनि यो कार्यक्रम लागू भएको थियो। शुक्रबार बाइडेनको कार्यक्रमले अमेरिकाको अवसर गुमेको भन्दै ट्रम्प प्रशासनले नयाँ सूचना जारी गरेको छ, जसअनुसार क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाबाट अमेरिका पुगेका मानिसले अमेरिका छाड्नुपर्ने भएको छ। अमेरिकी निर्णय अनुसार यी चार देशका 5 लाख बढी आप्रवासीहरूको कानूनी हैसियत खोस्ने भएको छ। अमेरिकी संघीय सरकारले जारी गरेको एउटा सूचना अनुसार ती आप्रवासीहरूलाई आगामी अप्रिल 24मा उनीहरूको बसोबास अनुमति पत्र रद्द हुनु अघि नै देश छाड्न चेतावनी दिएको छ। ट्रम्पले कार्यभार सम्हालेपछि CHNV कार्यक्रमलाई रद्द गरिदिएका हुन्। यसअघि चुनावकै बेलामा समेत यस्तो कार्यक्रम रद्द गर्ने वाचा ट्रम्पले गरेका थिए। ती आप्रवासी मध्ये कतिले अन्तरिम परिस्थितिमा अमेरिकामा बस्नका लागि कानूनी बसोबासको अनुमति लिन सक्छन् वा सक्दैनन् भन्ने स्पष्ट छैन। यता अमेरिकी उपराष्ट्रपति जेडी भान्सले केही दिन अघि ग्रीन कार्डधारीहरूलाई अमेरिकाभित्र स्थायी बसोबासको कुनै ग्यारेन्टी नभएको बताएका थिए। उनले सरकारले आवश्यक परेमा उनीहरूलाई निष्कासन गर्न सक्ने अधिकार रहेको बताएका थिए। यसले अमेरिकामा रहेका विभिन्न मुलुकका ग्रीन कार्डधारी व्यक्तिहरूलाई समेत अमेरिकाले निकाला गर्न सक्ने देखिएको छ। त्यसको असर समेत अमेरिकामा रहेका आप्रवासीहरूलाई नै पर्न सक्ने समेत बताइएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
रुस युक्रेन युद्ध अन्त्यको विषयमा रुस र अमेरिका बीच दोस्रो चरणको वार्ता हुने भएको छ। आउँदो सोमबार साउदी अरेबियाको रियादमा रुस र अमेरिका बीच वार्ता हुने भएको हो। ब्ल्याक सी नेभिगेसनको सुरक्षा सम्बन्धी सम्झौताको विशेष विवरणमा थप काम गर्न वार्ता सुरु गर्न सहमत भएको क्रेमलिनले जनाएको छ। एक रिपोर्ट।
रुस र अमेरिका बीच दोस्रो चरणको वार्ता हुने भएको छ। युक्रेनको विषयमा रुस अमेरिकाको अर्को चरणको वार्ता सोमबार साउदी अरबको रियादमा हुने भएको हो। आगामी सोमबार साउदी अरबमा रुस युक्रेन बीचको युद्धबारे अमेरिकाले दुवै पक्षसँग छुट्टा छुट्टै वार्ता गर्ने भएको छ। शान्ति वार्ताका लागि हुने उक्त बैठक अघि रुस र युक्रेन भने आरोप प्रत्यारोपमा उत्रिएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमियर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि बाचा तोडेको आरोप लगाएका छन्। पुटिनले युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा गरेको बाचा तोडेको उनको आरोप छ। अमेरिकी राष्ट्रपति ट्रम्पसँग टेलिफोन वार्तापछि पुटिनले युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न आदेश दिने बताएकै राति युक्रेनी ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै 150वटा ड्रोन प्रहार गरिएको जेलेन्स्कीले बताएका छन्। रुसले युक्रेनको ऊर्जा पूर्वाधार लक्षित आक्रमण गर्दै आएको छ। विद्युतीय ऊर्जालाई युक्रेनमा अर्थतन्त्रको बलियो आधार मानिन्छ। रुसले मंगलबार राति यातायात पूर्वाधार र अस्पतालमा पनि आक्रमण गरेको उनको भनाइ छ। अमेरिकाले रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभ बिहिबार रुसी प्रतिनिधि मण्डलको नेतृत्व रुसको माथिल्लो सदनमा अन्तर्राष्ट्रिय मामिला सम्बन्धी समितिका अध्यक्ष ग्रिगोरी कारासिन र रुसको संघीय सुरक्षा सेवाका प्रमुख सल्लाहकार सर्गेई बेसेडाले गर्ने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्ल्याक सी नेभिगेसनको सुरक्षा सम्बन्धी सम्झौताको विशेष विवरणमा थप काम गर्न वार्ता सुरु गर्न सहमत भएको क्रेमलिनले जनाएको छ। उसाकोभले बुधबार अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्ससँग फोनमा कुराकानी भएको जानकारी दिएका छन्। कुराकानीका क्रममा उनीहरूले विज्ञ समूहहरूको बैठक आयोजना गर्ने विषयमा पनि छलफल गरेका छन्, जसको मुख्य उद्देश्य ब्ल्याक सी इनिसिएटिभको सम्भावित कार्यान्वयनका सम्भावनाहरू खोज्नु रहेको बताएका छन्। राष्ट्रपतिको शपथ ग्रहण गर्नुअघि नै ट्रम्पले रुस युक्रेन युद्ध अन्त्यको बाचा गरेका थिए। आफ्नो बाचा बमोजिम राष्ट्रपति ट्रम्प रुस युक्रेन युद्ध अन्त्यका लागि सकारात्मक देखिएका छन्। युद्धका क्रममा युक्रेनका 45,000 बढी सैनिक मारिएका छन्। यता युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि युक्रेनले शान्ति चाहेको बताएका छन्। सन् 2022 को फेब्रुअरीदेखि रुस युक्रेन युद्ध जारी छ। विगत 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध रोक्न राष्ट्रपति ट्रम्पले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। 17औं देशव्यापी खुला धर्मश्री शारीरिक सुगठन प्रतियोगिता सम्पन्न भएको छ। नेपाल व्यायाम मन्दिरले आयोजना गरेको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको फाइनल शनिबार काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवनमा सम्पन्न भएको हो। प्रतियोगितामा चलचित्र कर्मी, कानूनविद, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। एक रिपोर्ट।
गत बिहिबारदेखि सुरु भएको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको फाइनल शनिबार सम्पन्न भएको छ। शुक्रबार भएको प्री जजिङ राउन्डबाट छनौट भएर आएका खेलाडीहरूमाझ अन्तिम प्रतिस्पर्धा भएको थियो। विभिन्न आधारहरू तय गरी खेलाडीहरूमाझ प्रतिस्पर्धा गराइएको थियो, जहाँ men's sports physiques 170 cm over under, women's body building खुल्ला र 50 वर्षभन्दा माथिका मास्टर खुला शारीरिक सुगठन प्रतियोगिता समावेश थिए। यी सबैबाट शुक्रबार भएको प्री जजिङ राउन्डबाट 6-6 जना प्रतियोगीहरू अन्तिम प्रतिस्पर्धाका लागि छनौट भएका थिए।
देशभरिबाट खेलाडीहरूको सहभागिता रहेको यस प्रतियोगितामा धर्मश्री शारीरिक सुगठनको विजेतालाई नगद रु 12 लाख रुपैयाँ सहित प्रमाणपत्र र ट्रफी प्रदान गरिएको थियो। फाइनल प्रतियोगिताको पहिलो राउन्ड भएको 50 वर्ष माथिको मास्टर खुला शारीरिक सुगठन प्रतियोगिता भएको थियो। 6 प्रतिस्पर्धी मध्ये किशोर शाही प्रथम हुन सफल भए। उनले पुरस्कार स्वरूप नगद रु 1 लाख सहित स्वर्ण पदक र प्रमाणपत्र प्राप्त गरे। त्यस्तै दोस्रो राउन्डमा मेन्स स्पोर्ट्स फिजिक्स 170 CM over अन्डरमा प्रतिस्पर्धा भएको थियो। 6-6 जना प्रतिस्पर्धी रहेको यस राउन्डमा 170 CM ओभरमा रमन तुलाधर र अन्डरमा आकाश सुसा प्रथम भए। उनीहरूले स्वर्ण पदक सहित नगद रु 2 लाख र प्रमाणपत्र प्राप्त गरे। त्यस्तै तौलका आधारमा 60, 65, 70, 75, 80 र 85 केजी गरी खेलाडीहरूको समूहमा विभाजन गरी प्रतिस्पर्धा भएको थियो। 60 केजी तौलतर्फको समूह विजेताको रूपमा सिद्धान्त रहे। यसैगरी हरेक तौल समूहबाट एक एक जना विजेता भएका खेलाडीहरूबीच धर्मश्री शारीरिक सुगठनको अन्तिम प्रतियोगिता भएको हो। प्रतियोगिताको क्रममा जिम सञ्चालक, कार्यक्रमका प्रायोजकहरू र समाचार संस्थालाई मायाको चिनो प्रदान गरिएको थियो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राजा शाह धार्मिक गतिविधिमा सक्रिय, आफ्नो पक्षमा माहौल बनाइरहेको गणतन्त्रवादीहरूको विश्लेषण। गोर्खा पुगेका शाह भने देशलाई शान्ति चाहिएको छ, कसैले डराउनु पर्दैन भन्छन्। वर्तमान सरकारप्रति शेखर कोइरालाको असन्तुष्टी चुलिदो। कांग्रेस र एमालेबीच भएको सात बुँदे सहमति अनुसार एउटा पनि काम हुन नसकेको आरोप। संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने सभामुख घिमिरेको दावी। प्रतिनिधि सभाबाट पारित भएका दुई अध्यादेशका प्रतिस्थापन विधेयक राष्ट्रसभामा अड्किए। नाउपा र सीके राउत नेतृत्वको जनमतबीच एकता हुने पक्का पक्की, तराई मधेसको सबैभन्दा ठूलो पार्टी बनाउने भन्दै एकजुट। र गत वर्ष करिब 9000 मानिसले सीमा पार गर्ने क्रममा ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। आप्रवासीको मृत्युको बढ्दो संख्याप्रति राष्ट्रसङ्घको चिन्ता।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।